नमस्ते, आज फेरि तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ how to remove vocal from your Android mobile भन्ने विषयमा एउटा सानो भिडियो बनाउन गइरहेको छु। र सर्वप्रथम यो मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानल पहिलोचोटि तपाईले हेर्दै हुनुहुन्छ भने यो भिडियोको मुनि रातो बटनमा लेखेको हुन्छ, त्यहाँ सब्सक्राइब भन्ने बटन रहेको छ, त्यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यसो गर्नुभएमा मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईको नोटिफिकेसन मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र यो आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईको आन्ड्रोइड मोबाइलमा प्ले स्टोर रहेको हुन्छ। प्रत्येक आन्ड्रोइड मोबाइलमा प्ले स्टोर हुन्छ र त्यो प्ले स्टोरमा क्लिक गरेर एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। म तपाईलाई आफ्नो प्ले स्टोरमा क्लिक गरेर डाउनलोड गर्ने तरिका म सिकाउन गइरहेको छु। प्ले स्टोरलाई ओपन गरिसकेपछि माथि टपमा देख्न सक्नुहुन्छ, यसरी सर्च गर्ने ठाउँ आउँछ यहाँ। त्यसमा लेख्नुहोस् भोकल रिमुभर फर क्र्याक भन्ने लेखेको छ, त्यो यसलाई क्लिक गर्नुहोस् र तपाईले देख्न सक्नुहुन्छ यहाँ माथि भोकल रिमुभर फर क्र्याक भन्ने लेखेको छ। यो रातो टाउकोमा स्पिकर जस्तो देखिरहेछ अथवा माइक जस्तो देखिरहेछ, यस्तो तपाईले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। मैले यसलाई अलरेडी इन्स्टल गरेको हुनाले यहाँ अनइन्स्टल अनि यता ओपन भन्ने देखाइरहेछ। यो एप्लिकेसन भनेको एकदम राम्रो रहेको छ। 100,000 पिपुलले चाहिँ यसलाई डाउनलोड गरेको छ र यसको रेटिङ भनेको 3.0 रहेको छ। यसको डिटेलमा तपाईलाई जान्नु मन लागेको भए तपाईँ रिड मोरमा क्लिक गरेर यसको बारेमा तपाईले डिटेलमा जान्न सक्नुहुनेछ। र अहिले म तपाईलाई यसरी डाउनलोड गरिसकेपछि तपाईलाई डाइरेक्टली यहाँबाट पनि ओपनमा क्लिक गरेर तपाईले यो एपलाई ओपन गर्न सक्नुहुन्छ। अर्थात् तपाईको यो होम पेजमा आएर यो तपाईले डाउनलोड गर्नुभएको यो भोकल रिमुभर छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईले ओपन गर्न सक्नुहुन्छ। र यसमा तपाईले आफ्नो मोबाइलमा रहेको MP3हरू कतिवटा छ त्यो तपाईले यहाँ देख्न सक्नुहुनेछ। र त्यो MP3 click गरिसकेलाई MP3लाई क्लिक गर्नुहोस् र गीत छानौट गर्नुहोस्। तपाईको MP3 म्युजिकमध्ये तपाईलाई कुन चाहिँ राम्रो लाग्छ। म अहिले इक्जाम्पलको लागि यो सुर्के थैली खै भन्ने एउटा वडा नम्बर 6 को एकदमै चर्चित गीत रहेको छ, यसलाई म क्लिक गर्छु र क्लिक आयो। क्लिक गरिसकेपछि यहाँ बज्न थाल्छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ रिमुभ भोकल भन्ने रहेको छ। यो रिमुभ भोकलमा चाहिँ अफ देखाइरहेको छ अहिले, यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईले भोकल रिमुभ भएर म्युजिक मात्रै बजिरहेको पाउनुहुनेछ। टोटल्ली म्युजिक मात्रै बजिरहेको छ, यसमा भोल्युम बढाउन सक्नुहुन्छ। र यसलाई हजुरले अफ गर्नुभयो भने यसरी तपाईले यसलाई अन गरेर भोकल रिमुभ गर्न सक्नुहुन्छ। र तपाईले मिनिमम र म्याक्सिमम एज यो तलको यो जुन छ तपाईले स्क्रोल गरेर पनि तपाईले मिलाउन सक्नुहुन्छ। र यो प्रोफेसनल म्युजिक मेकर त होइन, तापनि अब सङ्गीत प्रेमी मित्रहरूको लागि चाहिँ आफ्नो मन परेको गीतमा म्युजिक ट्र्याक अब प्राय नपाउनु भएको हुनसक्छ। अब कुनै अब म्युजिक ट्र्याकहरू हुन त आजकल छ्यासछ्यास्ती पाउँछन्, युट्युब मार्फत तपाईँले अन्य वेबसाइट मार्फत तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तर यसको बावजुद तपाईँले आफ्नो मोबाइलमा भएको गीतलाई पनि गीतलाई MP3 track बनाएर तपाईँले सजिलै घरमा बसेर प्र्याक्टिसको लागि तपाईँले यसबाट MP3 बनाएर प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो भनेको एकदम सजिलो तरिका रहेको छ सङ्गीत पारखी मित्रहरूलाई। र आशा छ यो आजको मेरो भिडियोलाई तपाईलाई अवश्य पनि मन पराइदिनु भयो भन्ने लागिरहेछ। यदि यो भिडियो सम्बन्धी तपाईको मनमा कुनै पनि गुनासोहरू भए तल कमेन्ट बक्समा चाहिँ छोडिदिनु होला। यसो गर्नुभयो भने मलाई आफ्नो कमी कमजोरीहरूप्रति सजग हुने मौका पाउनेछु र आगामी दिनहरूमा यस्तै इन्टरनेट सम्बन्धी, सफ्टवेयर सम्बन्धी, मोबाइल सफ्टवेयर सम्बन्धी तपाईलाई नयाँ नयाँ भिडियोहरू बनाएर अपलोड गर्नेछु।